होइन हजुर? यो कहाँको मयुर नाच हो? कहाँ अरे?
साँखको।
ए, कति 7 नम्बर वडाको हो? दर्शकवृन्द, यति बेला तपाईँले म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र म रिजन ओराली छु। यो मुसिकोट नगरपालिका 7 साँखको यो मयुर नाच हो। यस वर्षको तिहारको लक्षित गरेर देउसी भैलोको अवसरमा साँखको यो टिमले निकै रमाइलो चाहिँ मयुर नाच प्रस्तुत गरिराखेको छ। एकदम उत्साह र उमङ्गका साथ आफ्नो कलात्मक प्रस्तुति मयुर नाचमा चाहिँ कलाकार साथीहरूले प्रस्तुत गरिराख्नु भएको छ। मैले यो दृश्य तपाईँलाई भिडियोमा देखाउने कोसिस गरिरहेको छु। सम्पूर्ण दर्शक महानुभावहरूले यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यो घामले यस्तो भयो कि यार, तपाईँले तपाईँले चाहिँ बुझ्नु पऱ्यो नि, यस्तो सामग्री त टन्नै राख्नुपर्छ है पोखरीको भित्र। यो स्थान हो मुसिकोट नगरपालिका बाइक बजार स्थित। यो ठाउँबाट मयुर नाच प्रस्तुत भइराखेको छ। तपाईँलाई मैले अहिले यो मयुर नाच सुन्ने युवाहरूको चाहिँ भिडियो देखाइराखेको छु। बिचबिचमा हल्का चाहिँ विश्राम हुन्छ र आफ्नो नाच्ने कला प्रस्तुति देखाउने काम पनि भइराखेको छ। सम्पूर्ण music express Nepal YouTube channel हेरिरहनुभएका आदरणीय तमाम दर्शक महानुभावहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेको छु। खास गरेर यहाँहरू जहाँ जुन ठाउँमा रहे पनि यो च्यानलमा अपलोड गरेका भिडियोहरू तपाईँले मजासँग हेर्न सक्नुहुनेछ। यो चाहिँ साँखको चाहिँ मयुर नाच हो। निकै रमाइलो तरिकाले मयुर नाच यहाँ प्रस्तुत भइराखेको छ। यो मध्याह्नको समय, दिउँसोको समय भएर नै होला यति राम्रो दृश्य स्पष्ट नहुन सक्छ यो घामको कारणले गर्दा। तर पनि साथीहरू निकै रमाइलो तरिकाले नाचिराखेका छन्। मैले भिडियोबाट देखाइराखेको छु। यो चाहिँ मुख्य सडक खण्ड भएको हिसाबले पनि होला यहाँ चाहिँ पैदल यात्री र सवारी साधनहरू आवत जावत गरिराखेका छन्। मैले तपाईँलाई यो दृश्य देखाइराखेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। एकदम फुर्तीका साथ साथीहरू चाहिँ नाचिराख्नु भएको छ। यस्तो नाच हामीले विरलै मात्रामा देख्न पाउँछौँ। विशेष त दसैँ तिहार सुरु भएसँगै 30 माघ भन्दा अगाडि नै यस्ता नाचहरू हामीले गाउँघरमा देख्ने गर्दछौँ। खास गरेर मेला महोत्सव र विभिन्न चाहिँ जात्रामा यस्ता खालका नाचहरू देख्ने गर्छौँ। तर पनि अहिले पछिल्लो समय यो मयुर गरुवा नाच हराउन थालेको अवस्था छ। मयुरको प्वाखमा अथवा मयुरको चालमा नाचिने मयुर नाच उस्तै उस्तै तरिकाले चाहिँ नाच्ने गरिन्छ। निकै रमाइलो हुन्छ यो। तपाईँले देख्न सक्नुहुनेछ साथीहरूले यति बेला चाहिँ हातमा रहेको लट्ठी एक आपसमा हानेर चाहिँ रमाइलो गरिराखेका।